Hello guys, good morning, नमस्ते, welcome and welcome back to my YouTube channel. आज चाहिँ म बिहानै बिहानै भ्लग गरिरहेको छु। अनि हजुरहरूलाई लाग्छ किन आज चाहिँ दीक्षा कटेलले बिहानै बिहानै भ्लग गरिरहेछ भनेर। सो मेरो बिहानको चेहरा हजुरहरूले देखिसकेको छ, के ठ्याक ठ्याक करायो। अनि त्यस पछाडि चाहिँ आज किन बिहानै बिहानै भ्लग गर्दैछु भन्नुहुन्छ भने आज चाहिँ मेरो बुढी सासू आमाको जन्मदिन हो, बर्थडे। अनि उहाँलाई चाहिँ एकदमै खुसी, अस्ति एक हप्ता 15 दिनदेखि नै एकदमै खुसी छ के, सबैजनालाई बोलाउने ओर्ने अनि के के खुवाउने, मिठो मिठो खुवाउने, आफ्नो नातिनी बुहारी, नाति नातिना, छोरा बुहारी होइन, भान्जा भान्जीदेखि लिएर सबै सबै आफन्तहरूमा। सो आमाको इच्छा, अब बुढी पनि भइसक्यो होइन, अनि आमालाई इच्छा पनि लागिरहेको छ क्या अस्ति नैदेखि। अनि त्यही कारणले चाहिँ आज हामी सबैजना भेला भइसकेका छौँ। अब उता काकीहरू पनि आइसकेको छ, के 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 गर्दै होइसिन्छ आन्टीहरू को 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 भएर। अब म पनि जान्छु, म पनि जानुपर्ने हुन्छ छिटै नै। अनि सो यति भन्दै अब म त्यहाँनिर बर्थडे भएको ठाउँमा पुग्छु अनि आमालाई पनि भेटाउँछु है त। सो म चाहिँ बिहान बिहानै तातो पानी खाँदैछु, good for health, warm water. Okay, see you guys there. अब म आमाको घर जाँदैछु, एकदमै हल्ला छ त्यहाँनिर चाहिँ, जम्मैजना भेला भइसकेको छ। ल आमाको माहौल, मैले सुरुमै आमालाई भेटिसकेको छु। नमस्ते काकी। आमा जन्मदिनको हजुरलाई धेरै धेरै
नमस्ते नमस्ते।
Happy birthday, happy birthday, happy birthday.
शुभकामना। अनि के छ आज, कस्तो खुसी महसुस भएको छ कि छैन आमा?
ठिकै छ, ठिक छ, ठिक छ।
एकदम ठिक छ,
आज रेडी, वान रेडी।
रेडी। आज कति बजे उठ्यो?
आज 2 बजी।
2 बजे उठेर आमामामा आज बर्थडे भनेर
1 बजी, 1 बजी, 2 बजी होइन, 1 बजी। आमा 1 बजी उठ्नुभएको अरे।
आमामामा हो र?
होइन, 2 बजी, 2 बजी।
कुइनेले भनेको 1 बजी।
बर्थडेमा 1 बजे चाहिँ उठ्नुपर्ने हुन्छ गाइस। ल आमाको चाहिँ आज जन्मदिन परेको छ, एकदमै राम्रो दिन पनि एकदमै सुहाना भएको छ होइन आमा? खुसी एकदम।
ठिकै छ, ठिकै छ एकदम।
अनि आज हजुरको जन्मदिनमा के के बनाएर खुवाउने अरे हजुरले? आजको जन्मदिनमा हजुरले के के बनाएर खुवाउने अरे?
के के पकाउने?
रोटी बनाउने, खिर बनाउने, सब्जी बनाउने, अचार बनाउने, अब अर्थ के खाउने?
हजुरलाई चाहिँ एकदम रहर लागेको होइन, सबैजना आफन्तलाई बोलाएर खुवाउन।
खुसी एकदम। आफ्ना बोलाएर खुवाउने इच्छा भएर मैले यति कर्म गरेको, सकेर नगरेको र सकेर नसकेर
ल मनदेखि इच्छाले होइन,
इच्छाले गरेको भन्नु न।
उहाँ नै जान्नुहुन्छ परमात्मा।
ओम शान्ति बाबा नै जान्नुहुन्छ होइन। ल ओम शान्ति भन्दैछु एकचोटि, ओम शान्ति भन्दैछु।
ओम शान्ति, ओम शान्ति।
ओम शान्ति दिदीहरूलाई पनि सबैजनालाई यहीँबाट नमन गरेँ, ओम शान्ति।
सबैलाई ओम शान्ति है, सबैलाई ओम शान्ति।
ल
Thank you. Om Shanti, Om Shanti.
ल अब म यहाँ के के पाक्दै रहेछ देखाउँछु ल आमा। ल काकी नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते, के पाक्दैछ?
घिउ खाँदैछौँ, आलु उसिन्दैछौँ।
ल घिउ स्टार्टिङ। फुपू दिदी नमस्ते, खाना खाँदै होइसिन्छ है क्या? नमस्ते गरे है कि खुवाउँदै? ए त्यही त। ल भनेपछि यहाँ धमाधम छ, आमा खुसी भइराखेको छ। केही गरेको छुइनँ अब आएको।
अब यो आँटा बेल्नेमा सुक्खो गर ल।
ल ल ल ल ल ल ल गुरुजी नमस्ते।
धमाधम चल्दैछ है।
धमाधम भ्याइ नभई छ है। गुरुजीको डिपार्ट चाहिँ आलु परे जस्तो छ हाम्रो गुरुको। हाम्रो उहाँ चाहिँ गुरु होइसिन्छ, यता हेर्दैछ त एकचोटि। उहाँको नाम चाहिँ अर्जुन गुरु हो, अर्जुन आचार्य। उहाँ चाहिँ एकदमै राम्रो पुराण भन्छिन्छ पनि। अनि हजुरहरूलाई यसो कुनै बेला चाहिएमा होइन, केही पुराणहरू गर्नु परेमा अथवा कार्यहरू कार्यक्रमहरू गर्नु परेमा चाहिँ हाम्रो अर्जुन गुरुलाई सम्झिनु होला। दिदी कतिखेर आइस्यो? अघि नै? ए ल काकी के गर्दै हुन्छ खै, यहाँबाट देखाइदिउँ न। हाई गर्थ्यो त त्यहाँबाट।
आमाको बर्थडेमा आउनुपर्ने
ल है रेडी भएर लुगा सुगा लाएर आज आमाको बर्थडेमा आउनु पर्ने। हाई दिदीमा।
आँटो अहिले राख न।
यो चाहिँ के को लागि आलु अरे?
अचार, सब्जी
दुइटैको लागि पुग्छ त?
दुइटैको लागि पुग्छ।
दुइटैको लागि?
फेरि उसिन्न, यहाँ ठिक्क पारेको छ त, अघि पखाल्यो अरे अर्को लट।
अझै छ नि उसिन्नु।
ए हो।
चना र आलु अब एकपल्ट उसिन्ने, अनि पुग्छ।
आज त सानो सानो बर्थडे होइन, ठुल्ठुलै पूजा पो हुने भयो त हौ।
ठुलै छ नि आमा। हाम्रा दाल परिवार, नाति नातिना, आमाका छोरा बुहारी छोरी।
कतिजना चाहिँ मान्छे हुँदो रहेछन् हौ?
भान्जा आमामा कति हो कति नि अहिले भरे।
जम्मैजना जति भेला हुन्छ त्यतिको एउटा ग्रुप फोटो खिच्नुपर्छ ल एउटा उसमा।
भरे सबै भेला भएपछि ल।
कति चाहिँ हुँदो रहेछ?
अब यहाँ हामी गाउँघरका हो, यति बाटोभरि मात्रै। अनि अब कान्छा खँडालको घर एकेन्द्र आउँछ बिर्तामोडबाट, दुईजनै आउँछौँ आमा भनेको छ दिदी बहिनीले।
छिटो आइज, छिटो आइज। आमाले के भन्नुहुनेछ तपाईँले त?
अनि अब हिजो जनार्दन आएछ, अनि भाइ अब म हिँड्न सक्दिनँ,
छिटो आइज न। आलु तास्न आइज, आलु तास्न।
मैले सुनाइदिएको।
कसलाई पठाउनु,
भिडियो भइरहेछ यता आइज न।
पाइली र जेठीलाई फोन गर भने अब मेरो फोन नम्बर त्यहाँ छैन, म के जान्नु त भन्दैन त, गार्जेनै होस् होइन, त गार्जेनै होस् होइन।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
आउन् जोडी बुहारी कोही छैन अरे, छोरी सुत्केरी भएर घर बस्छ अरे, कान्छी पनि
हामी
भरि नजिकै मान्छे।
अब के हेर्दै कान्छी छन् नि।
आलु तास्न त हामी कतिजना भेला छौँ? आलु कति चाहिँ?
आलु सकिसक्यो। आलु यहाँ अर्को डबीमा पनि छ त बसालेको।
दुईजना पति पत्नी भएर खिरको सुरु हुन आँट्यो। हजुरहरूको डिपार्ट खिर? ल, आमाको बर्थडेमा खिर। यहाँ घिउ हालियो।
होइन, त्यही त भनेको भए म ल्याउँथेँ त।
अब यो घिउ हालेर यसलाई मजाले मोल्ने,
मजाले मोल्ने। अनि अहिले दुधको डेक्ची बसाएको छ, त्यसमा ओम स्वाहा गर्नुपर्छ।
यसमा ओम स्वाहा,
घिउ मलेपछि त स्वाहा नै हुन्छ होइन, आगो बलेकै छ आखिरी।
ओम स्वाहा टपरीमा प्वाहा
भरे आएका अतिथिको मुखमा आहा
आहा।
जस्तै छ होइन। यो रमाइलो मोलियो, दुध तात्दैछ। चामललाई मजाले दुई तिन पानी पखालियो, अब हिँडाएर मजाले मोल्यो, मगमग बास्ना आयो।
बाबाको भोजन बन्दैछ भन्नुहोस्।
बाबाको नाममा बन्दैछ आज, हो त,
शिव बाबाको नाममा।
माताजीको बर्थडेमा।
मजाले बन्दैछ आज।
सब लोग बोलियो जय जय शिव बाबा।
होइन, बाबाको, मिठे बाबाको।
माताजी आज
मिठे बाबाको है यो आज।
90 वर्ष पुरा भएर 91मा प्रवेश गर्नुभएको छ।
कालो परेको छैन तपाईँको?
मातालाई धेरै धेरै जन्मदिनको लाखौँ लाख शुभकामना।
कालो परेको त्यहाँ बिग्रिन्छ चुल्हा।
ल, चामल र घिउ मोलिसक्यो।
चामल तयारी भयो, अब दुध तातेपछि लाउनुपर्छ। ल
अब यो दुध तातेपछि खिरको लागि यो सबै गरिराखिएको छ।
दुध उम्लिँदैछ हो।
यहाँ चाहिँ पुरी पाक्ने काम हुँदैछ।
यो पनि समाउने काम गर्छ छोरी अलिकति।
यहाँ चाहिँ पुरी पाक्ने काम हुँदैछ, त्यत्रो पर जानु पर्दैन होला, फायर गरेको छु होइन, सबै देखिन्छ। अनि उहाँ होइसिन्छ हाम्रो कान्छी काकी, उहाँ हुन्छ कान्छी काकी, उहाँ होइसिन्छ हाम्रो मुना दिदी, यहाँ म छु। हामी चारजना हामी चाहिँ पुरी बनाउँदैछौँ हो। आज आमाको बर्थडे, जन्मदिनमा आमाको विशेष हुँदैछ आज।
गोलु गोलु
तातो तातो तेलमा पानीको जोखम गर्यो भने त सबैको हातमा
अनुहार पनि विशेष हुन्छ त।
हाम्रो अनुहारमा कालो कालो दागी।
बन्द गरिदिउँ हजुर।
अनि यता चाहिँ आराध्या छिन्
सबैले
होइन, त्यस पछाडि डाली भाइ हाई भनिदेऊ, हाई भन्न, गोलु हाई भनिदेऊ।
कौशल हाई भाइ। ओ म्याडम, यहाँ खिर पाक्दैछ।
ल अब उता जाने केटाकेटी उता जाने, यता आउन पाइँदैन।
के पाक्दैछ?
मोबाइल दादालाई दिदी हुँदैन, भरिदिनु पानीमा मोबाइल हुँदैन।
हामी आलु तास्दैछौँ, चना तास्दैछौँ आमाको बर्थडेमा।
कसले भन्यो?
यो तार्ने चाहिँ अर्को डन्ठा भएको हुनुपर्ने कि, सानै भए पनि अर्को एउटा डन्ठा भएको हुन्छ नि, त्यो भन्दा सजिलो हुन्छ।
हाम्रो लामो पुच्का पुऱ्याउने यस्तै झाटो बाँधेर मजाको तारको छ कि मजाको थियो।
तारकै त्यो के अरे पुरीहरू पकौडा पापडहरू तार्ने छ अनि उयो सतासीमा आउँछ कि डन्ठा भएको त्यत्रो त्यो सजिलो हुन्छ त्यसले।
त्यो यस्तोपट्टि ख्यालै भएन।
फेरि ग्यासमा तात्दैन, यो तारबाट ताप्छ नि तातो
ल बुवा आमाले चाहिँ आमाको जन्मदिनको अनुहार हेर्दै होइसिन्छ।
के कान्छी सुन्छु पुग्छ
Happy birthday to you. यता यता। Happy birthday to you. Happy birthday dear आमा। Happy birthday to
एउटा टिको पनि केही लागेको छैन।
लगाएको छु।
यतिखेर चाहिँ धमाधम खाने कार्यक्रम भइरहेको छ। खानेले खाइरहनु भएको छ, दिनेले दिइरहनु भएको छ।
हाम्रो आमाको Birthday party.
so आमाको Birthday चाहिँ एकदमै रमाइलो भयो। अब धेरै सबैजनालाई त देखाउन पाइएन भिडियोमा, यो पनि केही हल्का क्लिपहरू चाहिँ मैले यहाँ एड गरेको छु।
बाई।
अनि म चाहिँ कुनामा छु, कुनामा बसेर खाना बाँडिरहेको छु। को कार्यक्रम हुँदैछ। यहाँ पुरी, यहाँ सब्जी, यहाँ अचार, यहाँ खिर छ। खिर म मजाले देखाउँछु है। खिर। आमा खुसी होइसिन्छ एकदमै। आमा, ए आमा, भोक लागेन? भोक लागेन? तातो पानी खान्छु भन्। अनि अड्किँदैन भुटेको चिउरा? आमा चाहिँ अब आज अहिले 11-12 बजिसकेको छ। आमा उहाँ बिहान अलिकति यसो के के खाएँ भनेर, पानी सानी खाएँ भनेर अब भुटेको चिउरा खाने भन्दै होइसिन्छ। गाह्रो हुन्छ अरे, पेट बिगार्छ भनेर। यस्तो हुँदैछ। बत्ती छैन, गर्मी असाध्यै छ। रमिला दिदी, खानेकुरा कस्तो छ? दामी छ। दिदी, कस्तो छ खानेकुरा? मिठो छ भन्छ?
अहिले पनि ठिकै मलाई।
गुड। ल आमा, बर्थडे रमाइलै हुँदैछ नि हजुरलाई?
अहिले अलिक दुब्लाइरहेछु म।
बर्थडे रमाइलो हुँदैछ नि भने त त्यो सबैजना आइसक्छ।
मेरा माइती जति आज जति आए बर्थडेमा खुसी छु, आइआइछु।
है एउटा गीत गाइदिन्छु, एउटा गीत गाइदिन्छु आज।
के गीत गाउनु? गीत त जान्दिनँ म।
के आउँछ लु भन्छु त?
मलाई सङ्गिनी आउँथ्यो, त्यो पनि बिर्सिसक्यो हौ बाबु।
अस्ति गाउनु भएको थियो त नि।
बाबा र ज्यूको के अरे अब
बालामा
सङ्गिनी पनि आउँथ्यो, यो गाना पनि आउँथ्यो। बाबाले रोपेको बर पिपल, आमाले रोपिन् तुलसी माता, सुनाजी नारायण शिव सुजय नारायण, शिवले रोपेको यो फुल होइन, बाबाले रोपेको यो फुल गाछी, शिवजी नारायण शिवजी होइन। त्यो त कति आउँथ्यो काँसकी थाली यी चिउरी चापै दुधैले भिजाउँला शिव, दुधैले भिजाउँला, दुधैले भिजाउँदा भएन भने जिउ मेरो भिजाउँला शिव, जिउ मेरो भिजाउँला। त्यस्ता कति आउँथ्यो।
आयो त अनि।
कति आउँथ्यो।
आमाको उहाँ को पर्छ अरे आमा?
भने जेठानी बुहारी पर्छ।
आमा भनिदिन्छु न हजुर। हजुरको उहाँ को पर्छ अरे? उहाँ को पर्छ हजुरको?
बुहारी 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 मेरो माल्लाजीको बुहारी, माल्लाजीको बुहारी है, कान्छी बुहारी।
बुहारी। आमाको पनि बुहारी। अनि ल हेर्छ त। ए ल ठिक छ।
मैले यहाँ पुरानमा आउँदा चिन्जान भएको थियो कि
काकी धमाधम छ।
अनि हिजो बेलुका नातिलाई मामामा पठाइदिएर आज फुर्सद होला, नभए त दुईजना लाग्छ खेल्छ।
अब गफ आमाहरूको गफ सकेको छैन।
मान्छे आउँदा
अनि आमा चाहिँ आज एकदमै खुसी होइसिन्छ।
अँ
भनेको मान्छेहरू सबैजना आएर, भनेको मान्छेहरू सबैजना आइपुगेर चाहिँ आमा चाहिँ एकदम खुसी होइसिन्छ।
यसमा मलाई खाना छ भने दिनु न, छैन भने भोलि होइन।
माइतीदेखि लिएर घरको हल्ला छ अहिले भरे बोल्छु है। अब चाहिँ सबै पाहुनाहरू जान लाग्दै होइसिन्छ। अनि लगभग बिचको ग्यापहरू त कति कुराहरू खिच्नै बिर्सिहाल्यो होइन, कामले गर्दाखेरि भ्याएन पनि। अनि गर्मी यस्तै थियो, गर्मी एक्सट्रिम छ गाइस, झापामा गर्मी यस्तो छ, डेन्जर डेन्जर हो। अनि अब त्यही हो, अब आफन्तहरू सबैजना जाँदै होइसिन्छ। लगभग आज आमाको बर्थडे चाहिँ एकदमै राम्रो भयो। अनि आमालाई म लास्टमा सोध्छु, आमालाई आज समग्रमा चाहिँ कस्तो भयो, बिचबिचमा सोधिराखेको थिएँ, एकदम रमाइलो भयो भनेर भनिराखेको थियो। सो आमाको बर्थडे सायद राम्रै भयो होला, I hope, I guess.
एउटा खिचिनु
ल अब उहाँहरू पाहुनाहरू दुईजना चाहिँ जाँदै होइसिन्छ। हाई, उहाँलाई त चिनिराखेको छ, उहाँलाई पनि चिनि नै राखेको छ हो।
Hi,
ल राम्रोसँग गइस है, By.
bye bye. हस्, thank you so much, bye.
हस् हस्, बाई, टाटा।
हामी गएको।
ल ल राम्रोसँग जानु होला, बाई। ल गाइजहरू चाहिँ अब जान लाग्सेको छ, म चाहिँ पुर्याउन आएको बाटोसम्म, बाटोदेखि फर्केर बाई। ल बाटोदेखि ल बाँकी रहेको गाइजहरू चाहिँ अब अलिअलि अलिअलि लगभग रलपल होइसिन्छ, अरू सबैजना गइसक्यो। सो यस्तै भयो, म अब आमासँग भेटेर बनाउँछु ल।
उदानको ओठ हुँदैन त।
हाई
हाई भन्दै।
ल छानु हाई गरिदेऊ, हाई
हाई गरिदेऊ, हाई गरिदेऊ काकी, हाई गरिदेऊ, एकछिन गरिदेऊ न, हाई गरिदेऊ न,
छानु, छानु
हेलो भनिदेऊ, हेलो भनिदेऊ,
टाटा भन्दै, टाटा भन्दै।
हेलो।
हेलो भनिदेऊ, यसरी हेलो भनिदेऊ, हेलो भनिदेऊ।
आयो बु।
सानोलाई कहाँ भोक लाग्यो?
कहाँ भोक लाग्यो देखाइदेऊ त
भोक लाग्यो।
कहाँ भोक लाग्यो भन,
लेन्ची,
कहाँ लाग्यो भोक? ए सानो, एक धुनमा छ।
लेन्ची,
ला ला
मलाई त देखिसक्दिनँ, अनुहार मेरो सबै सक्न आँटिहाल्यो।
लेन्ची माया गरिदेऊ, माया गरिदेऊ।
भयो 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 भयो। आराध्या के छ खबर? ठिक छ। आरुस लु हेर आरुस एक धुनमा छ ऊ आफै। जाने अब, बाई बाई, आउँदै गर्नु होला।
न्यान्सी बाङ्गो हातले पनि हाल्न भ्याउँछ हौ मलाई त यसले। न्यान्सु
सबैजना पाहुनाहरू गइसकेको छ।
माया गरिदेऊ न त, मलाई माया गरिदेऊ।
लेन्चु माया
माया गरिदेऊ। रिसाइराखेको छ पुरै। रश्मि दिदी कस्तो भयो आज खिर सब्जी?
एकदम मिठो भयो, तर चिनी अलिक कम्ती लागेको छ। मैले चिनी धेरै लाग्छ होला भन्दै थिएँ, मलाई चिनी अलिक कम्ती भएछ।
चिनी अलिक चिनी कम भयो। ल ठिक छ। आमा
भाँडाकुँडासँग खाना आए
अब सबैजनालाई बाई बाई भन्दैछु। आज एकदम खुसी भइसक्यो नि होइन? खुसी भइसक्यो नि। आज आमाको कति औँ जन्म उत्सव अरे?
बिर्सिहाल्छु भन न तिमीहरू।
बिर्सिहाल्छु?
53 भन्नु न।
53। ला म पनि त्यही भनिरहेको रहेछु बाबा।
के भन्दा भन्दै तिमीहरू त बिर्सिँदा रहेछौ।
मरे अनि यस्तो ढाँट्न पाइन्छ आमालाई स्विट 16 बनाउन आँटिसक्छु। म पनि 53 अरे पो भन्दै रहेछु त। 53।
फोटो खिच्ने उयो नै अलि गल्ती भएछ।
क्यामराम्यान भएन, दोहोरै दोहोरै सोध्नु पर्छ।
क्यामेरा
मलाई त के थाहा नि, आमा म भन्दा अगाडि जन्मेको मान्छे।
होइन त? अनि आजदेखि 93 पुगेर 94 होइन?
देख्नु हो।
हजुर गलिसकेको छैन आज? गलिसकेको छैन?
गलेको छैन।
ए भने जस्तै भयो नि सबै थोक।
एकदम
एकदम ठिकठाक ठिकठाक भयो।
माता खिर कसले पकायो?
गुरुजीले।
माता खिर कस्तो थियो भन्छ न।
कस्तो थियो?
हामीले स्वीकार गरिउन।
किन नगर्नु भएको त?
मलाई अपच हुन्छ, अब बेलुका खान्छु।
ए।
त्यो हुँदैन, यति बेला गएपछि नि खाने बेला भएपछि हुँदैन त मलाई। पटक्कै बेलामा टाइममा भात केही तातो खाएँ भने खाएँ, नभए ना।
दिदी आज आमाको बर्थडे मनाउनु पर्दा हजुरलाई कस्तो भयो?
हजुर। आनन्द, कस्तो मजा आयो, धेरै धेरै।
धेरै खुसी भयो। आज आमालाई छोड्सेको छैन दिदीले, यता जाँदा पनि सँगै, यता जाँदा पनि सँगै।
आज छोडेकै छुइनँ। हो, म कहाँ गएकै छुइनँ अहिलेसम्म।
पैसा राख्ने डिपार्ट हो कि क्या हो?
म घर जानुपर्ने गएकै छुइनँ।
हजुर स्टेचर ल्याउँ। उता फेरि बिजोग छ अरे उहाँ खिर पकाउने गुरु आमाको। है तेरिका हो।
मैले आज आमालाई छोडेकै छुइनँ।
यहाँ हो।
मलाई लाग्दैछ आमाको पैसा चाहिँ यहाँ छ जस्तो लाग्दैछ, रिजन चाहिँ यो छ जस्तो छ है।
के अरे
गन्ध हुन्छ।
आमाको पोल्टो कहाँ छ?
के कानै सुन्ने के भन्नु अहिले, के खानु हो?
काकी कस्तो भयो आज? रमाइलो। उहाँ साइली काकी, साइली बुहारी आमाको।
दिदीलाई भन्नु के खानु?
उहाँ कान्छी बुहारी कस्तो भयो हजुरको आज आमाको बर्थडे?
दामी।
ल्यान्सी गुड भन, गुड भनिदेऊ, गुड भन।
यहाँ जेठी छोरी।
उहाँ कहाँ के हेर्दै थियो लुगा?
उहाँ जेठी छोरी नै हो। एकदम राम्रो भयो नि।
सबै मिठो, बर्थडे नै मिठो।
सबैभन्दा धेरै चाहिँ खिरै मिठो थियो है आज चाहिँ, होस् दामी थियो।
एक डबी छ अझै।
ल आज यति भन्दै म चाहिँ यहाँ ए दिदीलाई सोध्नै बिर्सेछु, दिदी कस्तो भयो त आज आमाको बर्थडेमा हजुरलाई?
नानी कहाँ भोक लाग्यो?
एकदम गुड।
भोक कहाँ लाग्यो?
ल यति भन्दै म आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहेँ, किनभने अब धेरै हल्ला भयो। अनि त्यही हो, सबैजनाले माया गरिदिनु होला, हाम्रो आमालाई पनि आज धेरै माया गरिदिनु होला सबैजनाले।
आज धेरै खुसी हुनुहुन्छ आमा।
आज आमा धेरै खुसी भइसकेको छ। सो यति भन्दै म मेरो भिडियो यहीँ एन्ड गर्न चाहेँ। Thank you, keep loving, keep watching, bye bye गर्दैछु सबैजनाले। Tata. Do not forget, do not forget.
Like, subscribe and share.
Thank you.